अहिले चाहिँ हामी यता ताप्लेजुङदेखि पनि यता कता के भन्ने ठाउँ अरे भाइ?
यहाँ पाँच थर हो।
पाँच थर कसरी हुन्छ
ताप्लेजुङ लागेको छैन। ताप्लेजुङ त यहाँ तल खोला पुल तरेर मात्रै हो।
पाँच थरै हो यो? कुन ठाउँ अरे यो? जाँदै गरेको कुन ठाउँ?
थर्को।
फारफुङ,
थर्को यहाँ।
थर्फु, थर्फुदेखि उता हामी कता जाँदैछौँ होइन, त्यो हामीलाई थाहा छैन। एक्ज्याक्टली हामी कहाँ हिँडेको भनेर हामीलाई थाहा छैन। हाम्रो साथमा हुनुहुन्छ हाम्रो, नाम भन्नु पर्दैन, उहाँको अनुहारै काफी छ, किनभने उहाँले साह्रै राम्रो राम्रो काम गर्नुभएको छ। बाटो हेर्नुहुन्छ भने म देखाउँछु तपाईँहरूलाई। ए पर्खिनुहोस् न भाइ, चस्का हान्नु पऱ्यो भने त बाहिर बुझ्नु भएन। हाय हाय, बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू। सेल्फी स्टिकबाट मैले बाटो देखाइरहेको थिएँ, अहिले मोबाइल पुगिसक्यो, झर पनि झरिरहेको छु। नभए नचल्नु त झर्छ। गम्भीर कुरो छ। बाटो हेर्नुहोस् त, अनि मलाई हेर्नुहोस् त। आहा।
बाबा।
र यस्तो बाटो हामी हिँड्दैछौँ।
घर चाहिँ कहाँको हो भाइ?
तपाईँहरूलाई कस्तो लाग्दैछ? हामीलाई त राम्रै लाग्दैछ, मलाई पनि राम्रै लाग्दैछ।
हामी चाहिँ बसिरहेछौँ।
यो भाइ रहेछ यहाँ। ए भाइ, अनुहार यता देखाउ त, कस्तो अनुहार लाग्यो उहाँहरूलाई? राम्रो लाग्यो होला, पक्कै पनि राम्रो छ। अझै हेर्नुहोस् पाखा
अझै राम्रो
राम्रो, त्यो झरोस् अनि फुटोस् होइन। अरे बाप, ल यस्तै हो है त।
अहिले हामी यो ताप्लेजुङको धेरै विकट ठाउँमा आइसकेका छौँ र अहिले यहाँ अन्धकार भइसकेको छ। हामी 2 घन्टा लगभग हामी हिँड्न लागिरहेका छौँ। मेरो साथमा यहाँ हाम्रो कञ्चन गौतमजी लगायत यहाँ अन्य धेरैजना हुनुहुन्छ। यता हाम्रो भानु गुरुजी हुनुहुन्छ। अहिले देखिनु भएन अन्धकारमा, उहाँको चमक धेरै छ। तर है म तपाईँहरूलाई यहाँको बाटोहरू देखाउँदै देखाउँदै लानेछु, फ्ल्यास बाल्दै भए पनि। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। झोलुङ्गे पुल चाहिँ कता हो हामीलाई पनि थाहा भएन। तपाईँहरू देख्न सक्नुहुन्छ, हिँड्दै हुनुहुन्छ सबैजना। तीव्र गतिमा हामी यात्रालाई अगाडि बढाइरहेका छौँ। यो अविस्मरणीय रोडहरू पनि यस्तो छ यहाँनिर, बहुत बिजोगले आइपुगेका छौँ हामी। धेरैजना हुनुहुन्छ, बिस्तारो बिस्तारो जाउँ, लडिन्छ। त्यही भन्न चाहन्न म खासमा, एकदमै विकास चाहिँ कम भएको रहेछ यहाँनिर।
त्यस्तो ठाउँमा त विकास त अब त्यस्तै हो कि।
हो
तपाईँ के भन्न चाहनुहुन्छ सञ्जय दाइ?
सञ्जय दादा,
म के भन्न चाहन्छु भने अब हामी भालो आएको, अब विकास नभए पनि यो समय चाहिँ मेमोरेबल हुनेवाला छ भन्ने मेरो बुझाइ छ।
कि खुब भालो?
पुल छ, म लाइट बाल्दा देखाउँछु। हो धेरै पर भानुगुरुलाई के भन्नु, यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ अविस्मरणीय यात्राहरू। अझै मजा आउनेवाला छ, हेर्नुहोस् है, हेर्नुहोस्। जाउँ, हेर्नुहोस् त, हेर्नुहोस् त, यताबाट जोखिमपूर्ण। बिस्तारो आमा, बिस्तारो हिँड्नु होला। लुङलुङै झऱ्यो भने त यो त गयो त, यहीँ यस्तो छ। ए दैव रामा, यो हेर्नुहोस् त, यो हेर्नुहोस् त यहाँ। बिस्तारो बिस्तारो जाउँ, बिस्तारो बिस्तारो। यो हेर्नुहोस् त, यस्तो जोखिमपूर्ण। यता खोला छ। हेत्तेरी बाबा, ए तेरिका। लौ पुलमा आइपुग्यो, बल्ल तल्ल हिँड्दैछौँ। डाँडातिर लाइट देखाइरहेको थियो अघि, यिनीहरूले चाहिँ अलिअलि यसो हामीलाई बाटो पनि ल्याइदियो। यता खोला काबेली नदी, ए खतरा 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 भएको छ। जाँदैछौँ हामी, अझै हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। यस्तो हाल छ, बेहाल भइरहेछ हाम्रो। हिँड्न सकेको रहन्छ हो, गाह्रो हुँदो रहेछ। तराई बसेर बानी बिग्रिएछ। पहिला हाम्रा पिता पुर्खा त हेर्नुहुन्थ्यो होला। अनि अर्को कुरा, मैले दारी सारी काटेर चिल्लो भएको छु, अलि अनौठो देख्यो होला होइन, ठिकै छ। म चाहिँ दौडिँदै दौडिँदै अगाडि आएँ, अनि मलाई उनीहरू सबजना तल छन्। अब म पातलो मान्छे, पातलो हुनुको फाइदा त्यही हो। उनीहरू उहाँ आउँदैछन्, मलाई के भन्छन् थाहा छ? बाटो उता छ, बाटो उता छ, तल आइज, तल आइज। कतिसम्म हुन्छन् मान्छेहरू बाबा। तपाईँहरूलाई म देखाउँछु राति 12 बजी पनि ध्यानमा बस्ने टोपी बाबा। टोपी बाबा हुनुहुन्छ उहाँ। यत्तिकै उहाँ ध्यानमा बस्नुभएको 12 वर्ष भयो। हातमा एउटा छाता र टोपी लिएर यत्तिकै बस्नुभएको, अहिलेसम्म उहाँ उठ्नु भएको छैन। उहाँ कहिले उठ्नुहुन्छ अहिलेसम्म थाहा छैन। उहाँलाई भनिन्छ टोपी बाबा, टोपी बाबा कि जय। त्यही पनि म धेरै अगाडि आइसकेँ, अझै फेरि अघि पछाडि भएको थिएँ, अगाडि आइसकेँ। हाम्रो टोपी बाबा देखिहाल्नुभयो होला अघि बाटोमा भेटेको। पसिना आएर अस्तव्यस्त भयो, अनि सर्ट पनि खोल्दै पेटमा पटुकी बाँधेर अब हिँड्ने हो। दह्रो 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 हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। यत्रो मिहिनेत गरेर राति राति नै बनाइरहेको छु मैले भ्लग्स। यो एकदम अमूल्य भ्लग्स हो। दिउँसोको केही भिडियोहरू पनि थियो, मैले हालेँ, म एडिट गरेर हाल्छु। र यता हाम्रो आउँदै हुनुहुन्छ महानुभावहरू, हेर्नुहोस् त। हो, यत्रो राति पनि टर्च लाइट बालेर आइरहनु भएको छ। उहाँहरूको जाने चाहिँ अलिक परै गरे। उता कता मधुर मधुर बत्ती बलेको उता उता परेको ठाउँ। ल ल जानु, राम्रोसँग जानु, शुभयात्रा। हस् हस्। अब हामी यहाँबाट हाम्रो रास्ता अलग।
राम्ररी जानुहोस् है,
हजुर के भन्नुभएको बाबा?
राम्ररी जानुहोस् ल।
बाबा त उठेर आउनुभएछ टोपी बाबालाई। बाबाको ऊ बाबा राति यस्तै गर्नुहुन्छ बाबाले जहिले, चमत्कार हो बाबाको। दादा ए बाबाको हेर्नुहोस् त हात। दादा
एकछिन कुरेर आउनु न, बस्नु।
पानी पर्दैछ यहाँनिर। अब हामी एउटै छातामा गीत एउटा आइरहेको छ, गीत फुरिरहेको छ, गीत गाउनु त गीत।
पानी झरी आयो हजुर, लड्यो भयो थोती। पानी झरी आयो हजुर, लड्यो झर्यो थोती।
लड्यो भयो थोते।
पानी झरी बिचैमा एउटै छातामा ओती।
यस्तो हाम्रो गीत फुरेको छ राति पानी पर्दाखेरि। लु हेर्नुहोस्, यहाँ एउटै छातामा हामी चारजना छौँ अनि यस्तो रमाइलो छ हाम्रो। देख्न सक्नुहुन्छ यो कभरले डिस्टर्ब गरिरहेको जस्तो छ क्यामेरालाई, अलिक निकालिदिनु पऱ्यो एकपल्ट। अब हेर्नुहोस्, यस्तो बाटो हामी हिँड्दैछौँ। राम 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 राम। अझै हामीलाई 1.5 घन्टादेखि 2 घन्टा लाग्छ हिँड्नलाई। यस्तो बाटो राति राति गम्भीर रूपमा झन्डै लडियो त हौ। के अरे चार्ज पनि छैन फोनमा। ल सबैलाई मैले यहाँसम्म देखाएँ, यसरी हामी दुःख गरेर आएछौँ। अनि अब भरे पुगेर या भोलि भिडियो बनाएर फेरि भ्लग्समा हाल्छु म, सबैले हेर्दै गर्नु होला। आउँदै हुनुहुन्छ झोलतुम्बा बोकेर हिँड्दैछौँ हामी तीव्र गतिमा।
धेरैचोटि
बाटो चाहिँ हेर्नुहोस्, यहाँ रुख लडिरहेछ, बाटो यही हो। हो मस्त चढ्दै चढ्दै हामी खोल्छै खोल्छ पहाड चढेर निकै माथि पो आइसक्यौँ त हामी त। त्यही पनि आउँदैन, अझै 1 घन्टा भन्छन्। उहाँ गुरुहरू जाँदै हुनुहुन्छ, यस्तै छ हे लाखे। यहाँ हेर्नुहोस् चमकै अर्को छ, लु हेर्नुहोस् त्यहाँ सुन जस्तो टल्किरहेको छ ढुङ्गाहरू यहाँको। अझै अगाडि पनि होला तपाईँहरूलाई ठुलो भन्दा अनि ए त लु हेर्नुहोस् त, ए टल्केको चाहिँ पुरै सुन जस्तो टलल टल्किँदो रहेछ। हिँड्ने कति छिटो आउनु भएको त तपाईँहरू, कति छिटो हो त आई चाहिँ तगडा हिँड्नु रहेछ नि यार,
बोकाइ हेरौँ न त्यहाँ। ल अटै चाहिँ ल्याइरहनु भएको।
तगडा तगडा।
ल उज्यालेको झाँकीको आयो क्या?
ठिक छ, आएन। ए मेरो झोला नि आएन, झाँकीको आएछ।
ल झाँकीको बोकेर आएछ नि, मेरो चाहिँ छैन रहेछ।
ठिक छ ठिक छ, जुन जुन आयो पनि भोलि आउँछ। ल अब यस्तै हो।
हो त्यो चाहिँ नल्याउनु भने कि त्यही चाहिँ ल्याउनु भयो।
यस्तो सामान बोकाइ भाइहरूको तगडा हिँडिरहेको छौँ। यत्रो यत्रो माथि आइसक्यो। दुईचोटि झन्डै लड्यो, दुईचोटि अघि। बाटो यही हो हिँडाइ ए हाम्रो। म त दुईचोटि झन्डै फसेँ यार भिरबाट। यहाँबाट फस्यो भने त के तल मात्रै भेटिन्छ नि फेरि। खतरा बाटो, खतरा, बहुत खतरा बाटो है यो। जाँदैछौँ अझै। पानी खाँदा पनि हुन्छ क्या, यस्तो पानी राम्रो हुन्छ, स्वस्थ हुन्छ। र त यहाँहरू पनि त सफा छ। ए फोहोर रहेछ, फोहोर रहेछ यो, अलिक खाना नहुने रहेछ है गाइज। लाउरेतिर भिडाइदिनु पर्ला त्यसो भाइलाई, एकैचोटिमा ड्याङ्ग्राङ्गै पास हुन्छ। अनि भाइ यो ठाउँको नाम के अरे?
माग्दैन मेहेले मेहेले
माङदिङ के हेरेर छ। भाइको नाम के हो भन्नु त?
प्रकाश बानी।
प्रकाश बानिया भाइ छन् होइन। यो भ्लग्स हेर्ने सबैजनाले भाइलाई चाहिँ एक एक लाइक ठोकिदिनु होला है। अब लगभग पुगेछ, अझै माथि गएर एउटा भिडियो बनाउँछु म, फेरि थप्छु, पखाउनु न, नआत्तिनुहोस्, माथिको नजारा हल्का देखाइदिइहाल्छु म। वाह, ल ठ्याक्कै आइपुग्यो।
अब त सास आइयो।
सबै दर्शक महानुभावहरूलाई देखाउन चाहन्छु म। लु हेर्नुहोस्, आइपुग्यो। ओहो,
2.5 घन्टा चाहिँ लाग्दछ
हामी आइसकेका छौँ। ल अब यो भिडियो लगभग यस्तै यस्तै भयो। फेरि अगाडिका भ्लग्सहरूमा पनि लाइक सेयर कमेन्ट गर्नु होला, यसमा पनि गर्नु होला। राति राति बहुत मिहिनेत गरेर बनाएको छु। लाइक सेयर सब्सक्राइब हान्नु नभुल्नु होला। जय नेपाल।
त्यो
जो सोचने बंद करके झरोखों को